हेलो गुड मर्निङ, तपाईहरु सबैलाई स्वागत छ लक्ष्मीको मम्मीको च्यानलमा। अनि आजको बिहानी चाहिँ हाम्रो बारीबाटै सुरु हुन्छ। यहाँ आज हाम्रो गाडी आउँछ नि त गोलभेडा लिनलाई, अनि त्यही भएर यहाँ हेर्नु न काँक्रो, यो बोटले नै धानी नसक्नु छ के काँक्रो। आम्बो हेर्नु न यहाँ बोट चाहिँ सुकेको जत्रो छ, काँक्रोले चाहिँ यहाँ पुरै हेभी वेट हानिदिएको छ यहाँ। अनि आज चाहिँ हाम्रो गाडी लिन आउँछ, त्यही भएर बिहान बिहानै गोलभेडा टिप्न आएको। यहाँको मकै चाहिँ यत्तिको ठुलो भएको छ, अनि हिजोकोमा चाहिँ उतापट्टि साइडमा चाहिँ खासै ठुलो भएको थिएन। यहाँ पानी परेर पानी जमेर उहिलेसम्म। अब मेरो ड्युटी मेरो भ्लगै बारीको हुन्छ अब, मेरो मम्मीहरूको पनि। त्यही भएर खाएर खाएर बस्ने फुर्सद नै हुँदैन भिडियो बनाउने मम्मीहरूको नि, के गर्नु। एक दिन एक दिनमा यो गोलभेडा चाहिँ पाक्छ कि हाम्रो डढेलोमा। के यहाँ टिप्दैछु। हाम्रो आजको गोलभेडा चाहिँ यस्तो छ। यहाँ ट्विन्स पनि छ यहाँ बाल्टिनभित्र कता कता छ कुन्नि, हेर्नु न यस्तो चुच्चो छ कि के थालको गोलभेडा फल्छ हौ अचम्म। ट्विन्स गोलभेडा आज पनि छ यहाँ। आज त मैले कति धेरै भेटेको छु ट्विन्स गोलभेडा। This is my twins, तिनवटा ट्विन्स सधैँ देखिरहनै हुन्छ। तिनवटा ट्विन्स, दुईवटा पनि छ। अहिले आमाले गोलभेडा खनाएको छु अनि देखाउँछु। कति मिठो हावा चलिरहेछ हौ आज त बिहान बिहान। अनि यहाँ यो चाहिँ दुईवटा ट्विन्स। यस्तो हावा चलेको अनि काम गर्न नि कति मजा आउँछ क्या, कति शीतल लागिरह। मैले चाहिँ यहाँ दुईवटा उता दुईवटा टरेर टिपी भ्याएँ। अब त्यहाँ अब दुईवटा त्यो दुईवटा टरेर टिपी भ्याएँ त्यहाँको। अनि अब यो बाँकी छ, अनि यो र यो सो टिप्नुपर्छ। म सपोज कोरियामा पनि कतिजना काम गर्न जानुहुन्छ नि त, यस्तै कामको लागि जाने त हो नि होइन। सो त्यही भएर मलाई कोरिया पनि यही, मलाई जापान पनि यही, मलाई अमेरिका यही भन्ने गीत सुन्नुभयो नि त। सो त्यही भएर मलाई चाहिँ यही नै हो मेरो कोरियाको जब जस्तै मेरो पनि यो नेपालको जब हो होइन। सो कोरियामा अहिले निक्लिरहेको नि त वर्किङ जब पनि अहिले कोरियामा यस्तै यस्तै तरकारी खेतीमै जाने त हो नि मान्छेहरू। सो त्यही भएर यदि तपाईँहरूलाई पनि कोरिया जानु पर्दैन, नेपालमा आएर गर्न सक्नुहुन्छ मेरो बारीमा। यहाँ मम्मी पनि आउनु भएको छ, यहाँ पानी लगाइरहनु भएको हाम्रो मम्मी चाहिँ अघि भर्खरै आइपुग्नु भएको मम्मी चाहिँ
चिया पानी हालेर गोलभेडा।
जहिले टोपी लाएर हिँड्छन् हाम्रो मम्मी चाहिँ।
त्यो गोलभेडा त टाढो लाग्छ,
म चाहिँ लाउँदिनँ टोपी,
नआउनु भयो नि मलाई।
म त। अनि यस्तो यहाँनिर यस्तोमा अनि गोलभेडा टिपेपछि त गर्मी हुन्छ, अनि लाउनु परिहाल्यो नि तपाईँहरू जस्तो हो म।
हामी पुरा यस्तो छ।
गोलभेडामा दाग लाग्छ, गोलभेडामा काम गर्न थालेपछि लुगाभरि दाग लाग्छ कि, अनि त्यही भएर हाम्रो लुगा यस्तो छ भने हाम्रो मम्मीले चाहिँ
त्यो तरकारी पकाएर।
ल ल। सो आज चाहिँ यति मिठो हावा चलिरहेछ सर लागेर, यतिको हावा चले त काम गर्न नि जस्तो चल्छ हौ। आहा, पौडी खेल्न कति भयो हौ नगएको म त। तपाईँहरूलाई पौडी खेल्न हाम्रो चाहिँ स्विमिङ पुल छ कि यहाँ घरमाथि छ पौडी खेल्ने ठाउँ। कति भयो नगएको, जान मन लागिरहेको छ। एक दिन म पौडी खेल्न पनि जान्छु। मम्मी, ओ मम्मी, ऊ त्यहाँ काँक्रो कत्रो ठुल्ठुलो भएर रहेछ नि त। अनि ऊ त्यहाँ कुवानिर काँक्रो के कत्रो ठुल्ठुलो भएको के, यहाँ पनि रहेछ। उहाँ आन्टीहरूले नि भन्नुभएको थियो काँक्रो। हजुर अँ, त्यहाँ माथि आन्टीले नि भन्नुभएको थियो ऊ त्यहाँ कुवानिर झुन्डिरह काँक्रो, झुन्डेर मर्नै लागिसक्यो काँक्रो झुन्डेर। म त नेचुरल हो, मलाई त हालिदिने हो बाल्दै फरर होइन।
एज अ नेचुरल मलाई यहाँ पब्लिक गर्न मलाई केही दुःख छैन क्या। म काम गोलभेडा बारीमा काम गर्छु, हालिदिन्छु। हिँड्ने बेलामा त अब हल्का हाइफाई त हिँड्नै पऱ्यो होइन, त्यही भएर सो मलाई केही लाग्दैन। सो आज चाहिँ म के बोल्ने के बोल्ने भनेर मेरो दिमागमै आएन क्या, त्यही भएर हातको हालत यस्तो छ अनि यस्तो छ। म चाहिँ टोपी लाउँदिनँ किनभने म यो टिभी भ्याएपछि म चाहिँ नुहाउँछु, त्यही भएर टोपी लाएन। तर यहाँ यस्तो मिठो हावा चल्यो भएर चाहिँ यहाँ हावाले मलाई मोहनी लागिरहेछ, त्यही भएर म एकछिनमा छिर्छु बारीमा चाहिँ। अनि कति बज्यो अहिले? बिहानको 9, 9, 10, 10, 9:30 भयो। अब चाहिँ म टिप्छु, छिटो छिटो टिपी भ्याउँछु किनभने दिउँसोमा चाहिँ यहाँ स्नेक आउँछ, स्नेक सर्प आउँछ, त्यही भएर सर्पदेखि चाहिँ मलाई एकदम डर लाग्छ, त्यही भएर म यो टिपी भ्याउँछु, त्यही भएर म यो टिपी भ्याउँछु अनि म हजुरहरूलाई देखाउँछु। सो हावा खाएर चाहिँ म हावा खाएर म अगाइसकेँ, अगाएर चाहिँ म यहाँ गोलभेडा टिप्न आइसकेँ। अनि अब के गर्ने हो क्या, कामै यही हो मेरो त। भने त म कोरियामा वर्किङको जब निक्ले पनि तर म नेपालमै गर्छु भनेर बसेको हो क्या। नेपालमै गर्ने हो भने के गर्नु, विदेश गएर पनि यस्तै यस्तै काम गर्नुपर्छ। अब जुनसुकै ठुलो ठाउँमा गए पनि तर काम नपाउन्जेल त सबैले यही काम गर्ने हो क्या। कसैले भाँडा माझ्ने हो, कसैले के गर्ने हो, के गर्नु, विदेशमा कति गाह्रो हुन्छ होइन। अनि देख्नेले पो त ए यो यस्तो कमाएर बसेको छ फलानुले, यस्तो कमायो, हामीलाई हेरेन रे, हामीसँग बोल्दैन रे। बिचरा उनीहरूसँग फुर्सदै हुँदैन क्या बोल्ने। बिचरा बिहान काम गर्न जान्छन् होइन, अनि बिहान काम गर्न गयो अनि आयो होइन, अनि थाकिरहेको हुन्छ। अब कहिलेकाहीँ अब फुर्सद मनै हुँदैन क्या। म नै भन्छु कि छन् होइन, मेरो पनि अब फेसबुकमा त कति कति बोल्ने मान्छे त टन्नै हुन्छन् होइन, तर अब मेरो त तपाईँहरूलाई चाहिँ म मेरो एउटा म मेरो अब म मेरो त के भन्नु, मेरो म चाहिँ मेरै बारेमा भनेर सुनाउँछु होइन। यो तपाईँहरूको त सबको साथी होला होइन, साथीहरूसँग हुन्छ नि त कहिलेकाहीँ यस्तो दुःखको कुराहरू सेयर गर्ने, सुनाउने होइन। तर मेरो चाहिँ होइन छैन के। तपाईँहरूले म जतिको म यहाँ बोल्न सकिरहेको छु नि होइन, त्यो पनि मलाई त बिस्तारै बिस्तारै आँटा हो कि, मलाई त बोल्न के अरे आँटै आउँदैन थियो क्या पहिला पहिला त। म त यो भिडियो बनाउन थालेपछि हुन्छ नि अलिकति, अब तपाईँहरूले एकदम माया गरेर होला होइन, राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ होइन। अनि यत्तिकै बस्नुभन्दा बरु म भिडियो बनाउँछु बस्छु होइन। पहिला पहिला यत्तिकै घरमा यत्तिकै बस्दाखेरि दिमागमा नाना थरी कुरा आउने होइन, के के हो के के कुरा आउने। अनि अब त मेरो त कोही साथी नै छैन, म त कसैलाई केही सुनाऊँ भने होइन, मेरो त लाइफमा भनेको होइन साथी नै भएन के। साथी त कति होइन, अब बाटोतिर होइन, अब कहिलेकाहीँ त अब पहिला पहिलाको अब स्कुल पढ्दादेखिको साथी हाई हेलो हो। लाइफमा हुन्छ नि एउटा बेस्ट फ्रेन्ड एकदम मिल्ने साथी नै भएन क्या मेरो चाहिँ होइन, लाइफमै भएन के। दुःख लाग्छ यार कहिलेकाहीँ त अरूहरूको। अब म कहिले टिकटक पनि हेर्छु होइन, सो अहिले त टिकटक नै ब्यान गरिदिएको छ, त्यही नि हेर्नै पऱ्यो नि। म कहिलेकाहीँ भिपिएनबाट हेर्छु, प्रायः नै म टिकटक चलाउँदिनँ, अनि हेर्छु होइन। अनि bestie forever blah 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 कस्तो हाल्छ होइन, देखेर कस्तो लाग्छ क्या यार। मेरो त मलाई केही पर्यो भने नि मलाई के कहिलेकाहीँ अब मनमा हुन्छ नि त, सबैको मनमा हुन्छ दुःख होइन, सुनाउने मान्छे नै छैन क्या होइन। अब सेयर गर्ने हुन्छ नि, काहीँ जाउँ भने नि मेरो त साथी नै छैन क्या लाइफमा यार, कुनै साथी पनि छैन के। मेरो साथी भनेको त मेरो त बच्चाहरू साथी पो हुन्छ नि त। अनि कत्रो भने सानो सानो अब खेल्ने म कहिलेकाहीँ गयो हिँड्ने भनेकै मिस्का बेन्सन अनि आन्टी पनि, अनि काइली आन्टी पनि मेरो साथी नै हो होइन। मेरो साथी नै छैन त होइन, जे होस् साथी जस्तै हुनुहुन्छ होइन हाम्रो काइली आन्टी पनि। अब कहिलेकाहीँ कहीँ जानु पर्यो भने आन्टीलाई लिएर जान्छु होइन। साथी भनेकै मेरो चाहिँ आन्टी अनि आन्टी साथी भने क्या मेरो त बच्चाहरू हो होइन। अनि त्यही हो, मेरो त कोही पनि छैन क्या लाइफमा। स्कुल होइन, स्कुल फ्रेन्डहरूको साथीहरू छैन, कहाँ कहाँ पुग्यो उनीहरू, कहाँ कहाँ पुग्यो थाहा छैन होइन। जे होस् लाइफमा भनेको होइन आफै रहेछ के, मैले बुझेँ क्या लाइफमा होइन कोही कोही पनि आफ्नो हुँदैन रहेछ क्या लाइफमा चाहिँ। जब जति जति ठुलो भयो होइन सानोमै रहेछ के रमाइलो हुने भनेको, लाइफै सानोमा रमाइलो हुँदो रहेछ क्या। जति जति तपाईँहरू ठुल्ठुलो भयो होइन त्यति त्यति तपाईँहरूलाई धेरै कुराको थपिँदै जान्छ, तपाईँहरूलाई धेरै धेरै कुराको थपिँदै भनौँ न, अब बुझ्नुहुन्छ होला होइन। अब कहिले के कहिले के कसो के होइन, साथी त हुँदैन रहेछ होइन। पैसा छ भने त हुन्छ, फेरि नहुने होइन। सानो एउटा हो त्यो भन्छु कि म पहिला स्कुलमा हुँदाखेरि के, सो पहिला म स्कुलमा हुँदाखेरि मसँग चाहिँ अब त्यतिखेर मसँग चाहिँ पैसा हुन्थ्यो। स्कुलमा जाँदाखेरि मम्मी ड्याडीले दिन्थ्यो मलाई, पैसा नदिने होइन होइन। अनि दुईजना थियो होइन, दुईजना साथी चाहिँ थियो। म पहिला स्कुल चेन्ज गरेर म पहिला यतैको स्कुल पढेँ होइन, घर यतै माथिको स्कुल पढेँ होइन। पहिला चाहिँ मेरो साथी थिए होइन। पहिला चाहिँ अब पहिलाको स्कुल छोडेर यो नयाँ स्कुलमा आएँ होइन। अनि दुईवटा साथी थियो के, अब उनीहरू दुईवटा साथी थियो होइन, एकदम के फेरि मिल्नलाई मिल्ने भनौँ कि के भनौँ। अब सुरु सुरुमा अब स्कुल चेन्ज गरेपछि त्यही हो, अब रुनु मन लाग्छ। अब पहिला बच्चैदेखिबाट पढेको साथीहरू छुट्टिन्छ नयाँ स्कुल आउँदाखेरि होइन। मैले बनाएँ होला साथी होइन। त्यतिखेर अब मसँग पैसा पनि हुन्थ्यो, मम्मी ड्याडीले पनि अलि दिनु नै हुन्थ्यो। अनि स्कुल जाँदा म पैसा लिएर जान्थेँ होइन। पैसा मैले उनीहरूलाई खर्च गरेँ भने होइन, मैले उनीहरूलाई खानिदियो जे गरेँ भने उनीहरू एकदम खुसी के, ए मसँग जहाँ पनि हिँड्न रेडी के होइन। अनि जब जुन दिन मसँग पैसा भएन नि त्यो दिनदेखिबाट उनीहरू मसँग बोलेन, बोल्न त बोल्ने, मसँग हिँड्नै छोड्यो के। उनीहरूलाई खानिदियो भने होइन, उनीहरूलाई खानिदियो भने उनीहरूलाई मैले ए जे भन्यो त्यही खानिदियो होइन, म जता गएँ त्यही खानिदियो भने होइन, उनीहरू हाँसी खुसी हिँड्ने के मसँग। अनि जुन दिनदेखिबाट मसँग पैसा थिएन होइन, त्यो दिन चाहिँ उनीहरूले मलाई चाहिँ मसँग हिँड्न छोड्यो, मसँग बोल्न छोड्यो होइन। त्यही भएर मैले त्यसपछि होला मैले कुनै साथी बनाएन के, मैले त्यस्तो मिल्ने साथी लाइफमा कुनै बनाएन के। अब बच्चा बेलामा पनि अब म के बच्चा त के भनौँ, त्यही 7-8 मा पढ्दाखेरिको कुरा हो यो होइन। जस मैले यङ उमेरमा पनि थाहा पाएँ के, मेरो पनि साथीहरू थियो होइन, थिएन भन्दिनँ म, छन् होइन, धनी धनीहरू थिए होइन। अब म उनीहरूसँग दिनकै हिँडेर साध्य हुँदैन हेर्नु है, उनीहरू भनेको धनी, एकदम धनी धनीहरू छन् होइन, मेरो साथीहरू पनि छन् होइन। अब दिनकै उनीहरू धनी धनीको सङ्गत गरेर नि हिँड्न सकिँदैन के यार। अब उनीहरूले लान्छ होइन, अब खाजा खान जाउँ यस्तो, अब हामी पो सानोतिनो होटेलतिर छिर्दिन्छौँ त होइन। अनि मेरो साथीहरू अब एक दुईजना चाहिँ छन् होइन, अब ठुल्ठुलोमा हिँडिदिन्छन् होइन। अब कहाँ सधैँ होइन, अब उनीहरूले मात्र खर्च गरेर त हुँदैन होइन, आफैलाई पनि लाज लाग्छ। अनि म पनि बोकेर जान्थेँ होइन, ल एक दुई दिन ल एक हप्तामा कहिलेकाहीँ त गइन्थ्यो रमाइलो गर्नलाई होइन। दिनकै के अब दिनकै बोलाउँथ्यो होइन, अब दिनकै बोलाएपछि त म कहाँ जान सक्नु के, अब दिनकै आऊ भन्थ्यो होइन। अब कहिले लाफिङ खान जाउँ यहाँ आउँ यहाँ आउँ होइन, गइयो होइन। अब दिनकै बोलाउँछ यार, अब छैन त होइन, मसँग पैसै छैन होइन। अब भएको बेलामा म पैसा भएको बेलामा मात्र जान्थेँ कि, पैसा नभएको बेलामा म जाँदिनँ थिएँ कि होइन। अनि त्यस्तै भयो होइन। अनि त्यस बिस्तारै बिस्तारै म उनीहरूसँग बोल्नै छोडिदिएँ कि, अब बोल्नै छोडिदिएँ होइन। अनि बोल्न त बोलिरहन्थेँ, अब उनीहरूलाई बोलाउँदा नि मसँग टाइम छैन, म आउँदिनँ भन्थेँ कि मैले चाहिँ होइन। अनि उनीहरूले चाहिँ के गरेछ भने पसल पसल गएर होइन, अब पसल पसल जाने होइन, आँखाले नदेखाएको कुरा लाउने क्या होइन। ए अन्जुले त चुरोट खान्छ रे, त्यही यस्तो रे उस्तो रे के होइन, आँखाले नदेखिकन मान्छेहरू कुरा चाहिँ किन हल्ला फैलाउँदै हिँड्ने के बाप्रे होइन। अनि म पसल गएँ होइन, अनि मलाई सोध्यो क्या एउटा दिदीले, अनि तिमी त पहिला त म मिल्थेँ कि, एकदम मिल्थेँ त्यो साथी होइन, नाम नलिकौँ होला होइन, एकदम मिल्थेँ होइन। अनि त्यो साथीले त तिमीलाई त यस्तो यस्तो भनिरहेको थियो त, तिमीहरू किन अहिले मिल्नै छोड्यौ भनेर सोध्यो मलाई होइन। सुरुमा चाहिँ मलाई त्यो आन्टीले तिमीहरू किन त्यस्तो मिल्ने मान्छे अहिले किन तिमीहरू मिल्न छोड्यौ भने होइन। अनि होइन आन्टी, अब उसको पनि काम छ मेरो नि काम छ, त्यही भएर हो, अब हिँड्न कहाँ दिनकै यसरी हिँड्न पाउँछ र, घर घरमा काम हुन्छ, आफ्नै काम हुन्छ भनेको। अनि ए मैले त अस्ति भेटेको थिएँ, तिमीलाई त यस्तो यस्तो भनिरहेको थियो रे, तिमीले यस्तो खान्छ रे, त्यही भएर मैले सङ्गत गर्न छोडिदिएको रे यान त्यान भनेन। मा कसम मेरो यस्तो दिमाग सड्केको थियो नि होइन, मैले त्यो कुरा सुन्दाखेरि यस्तो दिमाग सड्के होइन मेरो है। अनि अब मैले गर्न सक्ने चाहिँ के अब मेरो हल्ला यार, मान्छेहरूलाई त्यो चाहिने नचाहिने कुरा किन सुनाउनु क्या लाइफमा। मैले होइन ल है मेरो कुरा होइन अरूको मुखबाट सुन्दाखेरि मलाई कस्तो भयो होला क्या, त्यहीँ नजिक छ होइन, गएर कुट्दिउँ जस्तो लागेको थियो होइन। एक मन त अह होइन, कुरा काट्नेले काटी नै रहन्छ होइन, सुन्ने हो उडाइदिन्छु भने होइन। म बोल्दिनँ, म म्यासेजमा नि बोल्दिनँ होइन। उसले म म्यासेजमा मसँग ऊ फेसबुकमा अहिले पनि फ्रेन्ड छ होइन, म बोल्दिनँ उसँग होइन। अब कहिलेकाहीँ बाटोतिर भेट्छु होइन, तर म बोल्दिनँ के, म बोल्दै बोल्दिनँ उसँग। ऊ आफै आएर बोल्छ होइन, ऊ आफै आएर बोलेपछि म बोल्छु होइन, नत्र भए म बोल्दिनँ के उसँग। अनि उसले त्यो चाहिने नचाहिने कुरा त्यो सुनाएर के हुन्छ क्या, आँखाले देखेको पो भयो ल हो नि त, ल यसले देखेर मलाई भन्यो भनेर ठिक हुन्छ, आँखाले नदेखेको कुरा होइन, हुँदै नहुने कुरा त्यस्तरी होइन। उसले त्यो टोल छिमेकमा यसरी सुनाउँदाखेरि त्यो त जसको लागि पनि चित्त दुख्छ नि हौ। तर मैले चाहिँ सुने बसेँ, त्यही हो होइन। त्यही भएर लाइफमा भनेको एक्लै आएको हो, एक्लै जाने हो होइन। अब मरेर गए पनि केही लाने होइन होइन। तपाईँहरूले अस्ति एउटा भाइरल भएको थियो त, त्यो मैले थाहा भएन, एउटा स्ट्याचुमा पुरै ट्याटु हानेको थियो, पुरै बडी एउटा रबरको जस्तै बडी बनाएको, त्यो बडीमा चाहिँ पुरै ट्याटु थियो क्या, ट्याटु नै ट्याटु हानेर अनि ट्याटु नै ट्याटु हानेर चाहिँ अनि त्यो यस्तो मान्छे पोल्ने जस्तो ठाउँ बनाएर अनि त्यहाँ चाहिँ त्यसको साइडमा चाहिँ सुन होइन, सुन, घरको कागज, पैसा सबै थोक राखेको थियो क्या। आखिरमा होइन मान्छेहरूले लोभ लालच गरेर मरेपछि चाहिँ के लाने हो, एउटा शरीरमा भएको ट्याटु चाहिँ आफूसँगै जान्छ पोलेर होइन, त्यो पैसा घर जग्गा होइन के जान्छ त। बाँचुन्जेल हिँड्ने हो, खाने हो होइन, मान्छेसँग राम्ररी बोलिदिने हो होइन, बोल्न आयो भने बोलिदिने हो राम्रोसँग होइन, राम्रो उ त्यो गर्ने हो होइन। मेरो हेटर्सहरूले मलाई पनि होइन, अस्ति मेरो ड्याडीलाई पनि यहाँ कतिले के के भनिरहनु भएको थियो कि, कमेन्टहरू गरिरहनु भएको थियो होइन। म मनमा लिँदिनँ, तपाईँहरू गर्नुहोस् होइन। मेरो ड्याडीलाई जे भने पनि होइन, मेरो ड्याडी मम्मी त्यस्तो त्यो दिमागमा लिइरहने मान्छे होइन के, स्ट्रगल गर्नुहुन्छ मेरो ड्याडी मम्मी नै स्ट्रगल गरेर होइन। मेरो मम्मीले, मेरो ड्याडी मम्मीमा पनि मेरो मम्मी हो एकदम होइन। मेरो ड्याडीले त काम गर्नुहुन्छ, मेरो घरहरू सबै ह्यान्डल गर्ने, प्रायः सबको घरमा छोरा मान्छेले ह्यान्डल गरे होला, तर मेरो घरमा चाहिँ मेरो मम्मीले ह्यान्डल गरेको हो के, मेरो मम्मीले ह्यान्डल गरेको हो। म भन्छु होइन, म एकदम प्राउड फिल गर्छु, किनभने यत्तिकोमा हाम्रो मम्मी नपढी लेखा भयो भने यत्तिकै हाम्रो मम्मीले होइन, पहिला हामी कोठामा बस्दाखेरि हाम्रो मम्मीले नै उता यहाँ काम गरेर, मम्मी ड्याडीले काम गरेर, हाम्रो मम्मी अलिकति बाठो छ है, फेरि नपढी लेखा भने फेरि एकदम बाठो छ तपाईँहरूले होइन। हाम्रो मम्मी एकदम हाइफाई हुनुहुन्छ, मजाले बोल्नुहुन्छ। तपाईँले एकचोटि आएर मेरो मम्मीसँग बस्यो भने हाम्रो मम्मी कस्तो छ भने तपाईँहरू मेरो ड्याडी कस्तो छ, मेरो ड्याडी हल्का कमेडी गर्छ होइन, तर तपाईँहरू एक दिन आएर बस्यो भने मेरो मम्मी ड्याडीलाई बुझ्नुहुन्छ क्या तपाईँहरूले। ए भिडियोको भरमा हेरेर मेरो ड्याडीलाई अस्ति कतिले नराम्रो नराम्रो कमेन्ट गरिरहेको थियो कि बौला समथिङ के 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 भनिरहेको थियो होइन। भन्नुहोस् तपाईँहरू हाम्रो भिडियो हेरेर तपाईँ भन्नुहोस्, मलाई केही फरक पर्दैन। म त्यस्तो ठुलो ठुलो युट्युबर पनि होइन, मलाई त्यस्तो सानोतिनो कमेन्टले म त्यस्तो मनमा लिने मान्छे होइन कि। म जे छ आफ्नो हो के, स्ट्रगल गर्छु, घरमै बस्ने हो, घरमै काम गर्छु, घरमा खाने हो, बस्ने हो, त्यही हो के। किनभने मेरो चाहिँ म किनभने बारीमा आउँदा चाहिँ म खालि यसरी बोल्न सक्छु चाहिँ, किनभने म गोलभेडा टिप्न आउँछु, मेरो साथी नै कोही हुँदैन, अनि म कोसँग बोल्नु कि होइन। त्यही भएर म होइन एकछिन रेस्ट गर्ने बेलामा म तपाईँहरूलाई सुनाउँछु होइन, मेरो सुनाउँछु दुःख सुखहरू म सुनाउँछु। मनमा त कति छ कति छ के दुःख त, के गर्नु, सुनायो भने त तपाईँहरूलाई त मेरो भिडियो बनिदिन्छ होला हौ। आम्बो 2 दिन जतिको त मेरो भिडियो बन्छ होला मेरो मम्मी ड्याडीको दुःख होइन। मेरो मम्मी ड्याडी कसरी यो ठाउँसम्म आइपुग्यो, कसरी स्ट्रगल गरेको थियो होइन, पहिला पहिलाको स्ट्रगल मेरो मम्मी ड्याडीको सुनायो भने तपाईँहरू नै रुनुहुन्छ होला के। त्यस्तो रुवाउने कहानी छ क्या मेरो मम्मी र ड्याडीको। अहिले यत्तिको भएर बस्नु त धेरै सुख पाएको हो हामीले चाहिँ होइन। मेरो पहिला मम्मी ड्याडीको स्ट्रगल एकदम धेरै छ क्या, एकदम धेरै। म त मेरो मम्मीलाई मान्छु के मान्छु यार, यो लाइफमै एकदम के। म जीवनमा म पनि त्यत्तिको स्ट्रङ छैन के, मेरो मम्मी जतिको स्ट्रङ छैन के म। दुःख लाग्छ नि हौ, के गर्नु, आफ्नो मम्मीले स्ट्रगल गरेको देख्दाखेरि गर्न केही सकेको छैन आफूले होइन, गरेर केही आफ्नो आमा बाउलाई केही दिन सकेको छैन अहिलेसम्म। त्यही भएर जे हुन्छ देखा जाएगा। हजुरहरू नै हो मेरो दुःख सुख सुनाउने। मैले यो युट्युब खोल्यादेखिबाट म कहिले पनि आएको थिइनँ, म आएको थिएँ तर म यस्तरी कहिले पनि आएको थिइनँ होइन। त्यही भएर म आउँछु, म बिना होइन, मलाई लाज लाग्दैन, मलाई लाज लाग्नै छोडिसकेँ कि होइन। किनभने मेरो तपाईँहरू भने त मेरो फ्यामिली, मेरो परिवार, मेरो साथी हो नि त तपाईँहरू त। म त जे छ जस्तो छ म एकदम हालिदिन्छु, मलाई बाल छैन, मलाई बाल छैन भन्यो क्या, मलाई बालै छैन होइन, म त हालिदिन्छु होइन। मान्छेले मलाई जेसुकै भनोस् होइन, फोहोरी भनोस् कि जेसुकै भनोस् होइन, मलाई मतलब छैन होइन। हो अब काम गर्न आएको छु बारीमा, हल्का फुल्का फोहोर भइ नै हाल्छ, केही छैन। सो त्यही भएर अब म धेरै नै गफ गरियो होइन। तपाईँहरूलाई म एक दिन आउँछु मेरो ड्याडी मम्मीको स्ट्रगल होइन, पहिलाको स्ट्रगल गाउँमा म त यहीँ काठमाडौँ आएपछि जन्मेको हो। मेरो दाई हुनुहुन्थ्यो होइन, मेरो जेठो दाई हुनुहुन्थ्यो। अनि मेरो जेठो दाईपछि मेरो माइली दिदी हो, दिदीपछि चाहिँ मेरो अर्को दाई हो होइन, अर्को दाई जन्मेको हो होइन। सो अहिले चाहिँ तपाईँहरू सबैले केशव दाईलाई मात्र चिन्नुहुन्छ होइन। सो मेरो जेठो दाई चाहिँ यो संसारमा हुनुहुन्न होइन। सायद मेरो जेठो दाई भइदिएको भए होइन यत्तिको चाहिँ हुँदैन थियो होला होइन। जे होस् मेरो दाई भइदिएको, जेठो दाई भइदिएको भए चाहिँ जे होस् हल्का अब दाई भइदिएको भए त स्ट्रगल हुन्थ्यो, दाई हुँदा भयो भन्दा हाम्रो आमा बाउले पनि अलिक सुख पाउँथ्यो होला होइन। त्यही भएर धेरै दुःख छ क्या मेरो मम्मीको गाउँमा बिचरा मेरो दाई कस्तो भयो, कसरी बिरामी भएर कति लिएर हिँड्यो मेरो मम्मीहरूले होइन, कति के गर्यो होइन। त्यो दुःख मेरो आमा बाउसँग छ, एकदम स्ट्रगल गर्नुहुन्छ। म होइन हाम्रो ड्याडीले म गाउँ सुत्तो गएको थिएन कि, तपाईँहरूलाई थाहा छ म जन्मेकोदेखिबाट मेरो ड्याडीको घर हाम्रो पुरानो घर गाउँमा थियो, त्यहाँ म अहिलेसम्म गएको थिएन कि। त्यो पनि बेचिसक्यौँ होइन हामीले, तर त्यो गाउँको जग्गा घरै छोडेर हिँडे, अनि छोडेर हिँडेको 2-3 वर्षपछि हामीले त्यो गाउँको जग्गा बेचिदियौँ होइन, बेचिदिइसक्यो होइन। अहिले त म गएकै थिइनँ होला, म जन्मेदेखिबाट म गएको थिइनँ। मलाई गएको भनेको म 2 वर्ष भयो होला। हाम्रो हजुरबा बित्दाखेरि, म हजुरबा बित्दाखेरि हजुरबाको काममा गएको थिएँ, म श्राद्धमा गएको थिएँ म गाउँमा, फर्स्ट टाइम गएको ल म त्यहाँ। अनि त्यसपछि मेरो दाईको बिहे भयो, मेरो कान्छा दाईको बिहेमा गएँ। कान्छा दाई चाहिँ, हाम्रो कान्छा दाई चाहिँ इन्डियामा हुनुहुन्छ, उतै सेटल भएर बस्नु भएको छ इन्डियामै। मेरो दाई भाउजू उता इन्डियामा हुनुहुन्छ, मेरो ठुलबाको छोरा। अनि उहाँ दाईको बिहेमा गएँ होला म, नत्र भए म लाइफमा गएको छैन के, जान गएकै छैन कि। अब पहिला पहिला हाम्रो अब गाउँमा दुःखको कुरा छुट्टै छ होइन, त्यही भएर मेरो ड्याडी मम्मीले चाहिँ पठाउँदैन थियो होइन, गएकै छैन के। त्यही भएर मेरो मम्मीले होइन एकदम माया गर्छ, छोरालाई त एकदम माया गर्छन् होइन, छोराछोरी सबैलाई गर्छन् होइन, तर मेरो दाइलाई चाहिँ एकदम गर्नुहुन्छ कि, किनभने एउटा दाइ बितेपछि होइन मम्मीहरूको सहारा भनेकै छोरा हो होइन। अहिलेको जमानामा सबलाई छोरा नै सहारा भनेर सोध्छन् होइन, तर ठिक हो, सोच्नु पनि राम्रो हो, भोलि पर्सि मेरो नि बच्चा होला होइन, म पनि त्यही सोचौँला होइन। तर अनि हाम्रो दाइलाई केही हुनुहुन्न, मेरो मम्मी यति डराउँछ कि मेरो दाइलाई केही भयो भने होइन। यहाँ केशव दाइ तपाईँहरू किन भिडियोमा आउँदैनन्, के छ भने उसको काम छुट्टै छ होइन, उसको चाहिँ प्राय बाहिर बाहिर काम हुन्छ, घरमा धेरै हुँदैन, ऊ बाहिर बाहिर काम हुन्छ उसको चाहिँ होइन। त्यही भएर मेरो मम्मी कहिलेकाहीँ मेरो दाइलाई, जेठो दाइलाई सम्झिन्छ होइन, सुनाउँछ दुःख सम्झिन्छ, के गर्नु आफ्नो बच्चा हो मेरो दाइ। त्यस्तै 13 वर्ष भएपछि बित्नु भएको मेरो दाइ होइन, ठुलै भएपछि बित्नु भएको हो होइन। कहाँ आफ्नो रगतलाई कहाँ बिर्सिन सक्छ त अनि हौ बाप्रे। यो कहानी पनि एक दिन म हजुरहरूलाई, म मेरो मम्मीलाई राख्छु होइन। सो मेरो मम्मी ड्याडी सबलाई राख्छु म, मेरो मम्मी ड्याडीसँग बसेर म तपाईँलाई मेरो मम्मी ड्याडीले कतिको स्ट्रगल गर्यो, कसरी यहाँ आयो भने म एक दिन केही फुर्सद मिल्यो भने होइन, यदि मेरो मम्मी मान्नुभयो भने म बनाएर हाल्छु हाम्रो दाईको लागि के भएको थियो, कसरी हाम्रो दाई बित्नु भयो भन्ने होइन। यो लामो कहानी छ होइन, एक दिन म हाल्छु यो भिडियो पनि। ल धेरै लामो गफ भयो, सो म चाहिँ अब गोलभेडा टिप्छु, घाम पनि चर्किँदै गयो, अब म चाहिँ गोलभेडा टिप्छु। ड्याडी चाहिँ गोलभेडा लिन आउनु भएको थियो, लिएर जानुभयो एक डोको। हुन्छ। अनि अघि चाहिँ एक डोको थियो, उता मम्मीले लिएर जानुभयो, डोको ल्याइदिनु भएको छ खनाएर ड्याडीले। अब लास्ट यो र त्यो बाँकी छ यार, घामले लास्ट भइसक्यो यार अब त बाप्रे। हात हेर्नु न यहाँ यस्तो छ क्या। अब यो हात फेरि धुँदा पनि यो नङतिर कस्तो कालो कालो हुन्छ नि त। अनि तपाईँहरूले एक दुईजनाले भिडियोमा अनि कस्तो घिन लागेर खाएको भन्छ नि त मेरो मम्मी ड्याडीलाई। त्यस्तो होइन, यहाँ बारीमा यसरी काम गरेपछि चाहिँ त्यो यो गोलभेडाको दाग जाँदैन त्यो हाततिर, त्यही भएर हो मेरो मम्मी ड्याडीको हातमा पनि कालो कालो छ, अझै जाँदैन त्यो धुँदा नुहाउँदा पनि धुँदा पनि त्यो जाँदैन क्या। अनि हतपति यो कालो डाम जाँदैन। अब के भन्नु, अब त गोलभेडा टिप्ने सिजन हो नि त, त्यो पन्जा लगाएर गर्नु त हुन्थ्यो नि। अब कति पन्जा लगाउनु, पन्जा नि आम्मामा, एकचोटि फेरि त्यो एकचोटि पन्जा लगाएपछि त्यो पन्जा फेरि काम हुँदैन। पन्जा पनि त्यस्तै हो, प्लास्टिकको त हुन्छ पन्जा, त्यो रबर जस्तो लगाएपछि त्यही नै हो। मैले चाहिँ यहाँ गोलभेडा टिपी भ्याइसकेँ, त्यो बोरामा पनि छ नहटाएर हालेको। ड्याडी र मम्मीले चाहिँ गोठमा दुई डोको बोकेर लानु भइसक्यो। अब म पनि जान्छु घरमा, बल्ल काम भ्यायो, टिपी भ्यायो मैले चाहिँ गोलभेडा। घरमा यार यस्तो घाम चर्क्या है, कता हो खै, ए टाउको माथि छ लाइट पनि। अब जान्छ घर, भोक लागिसक्यो। म चाहिँ बिहान 8 बजे आएको, 12 बजिसक्यो यार। अब जान्छु, ड्याडीले चाहिँ खाना खाएर आएर टिप भन्नुभएको थियो। अब एकैचोटि टिप्छु, अब नुहाउँछु अनि नुहाएर मात्र खाना खान्छु। घामले चाहिँ फ्यातक फितक गलाइदियो यार। ओ भाइ साहब, पानी पनि यार तातो पानी खा जस्तो भएछ। अघि मम्मीले पानी ल्याइदिनु भएको थियो, चिसो पानी ल्याइदिनु भएको थियो, अहिले त हेर यहाँ उमालेको पानी जस्तो भइरहेको रहेछ हौ। घाम डेन्जर चर्क्यो होइन। अब आजलाई चाहिँ मेरो भ्लग होइन, आज मेरो आज भ्लग चाहिँ म आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्न चाहन्छु होइन। यदि तपाईँलाई कस्तो, यदि हजुरहरूलाई होइन कस्तो कस्तो भिडियो मनपर्छ होइन, कस्तो कस्तो भिडियो ल्याइदिनु, यदि तपाईँहरूलाई मेरो ड्याडी मम्मीको होइन कस्तो कस्तो भिडियो बनाइदिनु भन्नुहुन्छ होइन, कस्तो भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गरिदिनु होला होइन, कमेन्ट गरिदिनु होला होइन। अनि म त्यस्तै त्यस्तै भिडियो होइन, अब तपाईँहरूले भनेको जस्तो भिडियो ल्याउने कोसिस गर्छु होइन।
कमेन्ट गरिदिनु होला तपाईँहरूलाई कस्तो कस्तो चाहिन्छ होइन भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हजुरहरू सबैलाई धेरै धेरै माया। Bye bye.